प्रकट हुनुभयो। नरसिंह भगवानले हिरण्यकश्यपुलाई मारिसक्नुभयो र प्रहलाद अगाडि आएपछि भन्नुहुन्छ, हे प्रहलाद, माग, तिमीसँग म अत्यन्तै प्रसन्न भएँ, माग के चाहन्छौ भनेर नरसिंह भगवानले भन्नुभयो। त्यति बेला प्रहलादले भन्नुभयो, हे भगवान, मलाई केही पनि चाहिँदैन, मलाई नलोभ्याउनुहोस्, भौतिक चिज मलाई केही पनि चाहिँदैन भगवान भनेर भन्नुभयो। माग न केही त माग भनेर भगवान नरसिंहदेवले भन्नुभयो। त्यति बेला प्रहलादले भन्नुभयो, हे भगवान, मेरो बाबा असुर हुनुहुन्थ्यो, तिनै लोकलाई हाहाकार चित्कार मचाउनु भएको थियो, मारकाट गर्नुहुन्थ्यो, हिंसा गर्नुहुन्थ्यो, आफै भगवान हुँ भनेर बस्नुहुन्थ्यो, अरू सबैलाई दुःख दिनुभयो, उहाँ असुर हुनुहुन्थ्यो, तर पनि हे भगवान, उहाँ मेरो पिता नै हुनुहुन्छ होइन र? मेरो पितालाई मुक्ति दिनुहोस् भगवान, मलाई केही चाहिँदैन, मेरो बाबाका हरेक पाप कर्मलाई क्षमा दिनुहोस्, अधर्मलाई क्षमा दिनुहोस् भगवान, बाबालाई मुक्ति दिनुहोस् भनेर प्रहलाद महाराजले भन्नुभयो। हेर्नुहोस्, अनि भगवान नरसिंह भन्नुहुन्छ, हे प्रहलाद, तिमी जस्तो पुत्र, तिमी जस्तो भक्त जुनै कुलमा पनि जन्म लिन्छ भने त्यसका 21 पिँढीहरू तर्छन्, नरक जानबाट जोगिन्छन्, भगवानको लोक मेरै धाम वैकुण्ठ आउँछन्। प्रहलाद, तिमी आफ्नो पिताको बारेमा चिन्ता गर्नु पर्दैन भनेर नरसिंह भगवानले भन्नुभयो। हेर्नुहोस्, हाम्रो एउटा सन्तान भक्त छ अथवा हामी नै शुद्ध भक्त भयौँ, हाम्रो सन्तानलाई भक्त बनाउन सक्यौँ भने हाम्रो परिवार, हाम्रो वंश, हाम्रा पूर्वजहरू, हाम्रा पितृहरू सबैको आत्माको कल्याण हुन्छ, उहाँहरूले नरक भोग्नु पर्दैन। हेर्नुहोस्, कति कृष्णको शुद्ध भक्ति गर्नेले सम्पूर्ण कुललाई नै त्यसले तार्न सक्छ। अनि यस्तो अझ नबुझेर पैसा ल्याएर दिने छोरा अथवा छोरीलाई मात्रै हामी सम्मान गर्छौँ, त्यो होइन। उहाँलाई हामी भक्ति गर्न यदि सकेनौँ भने पनि आफ्नो सन्तानले भक्ति गर्छ भने उसलाई उत्साह दिनुपर्छ, उसलाई प्रेरणा दिनुपर्छ, उसलाई एकदमै अगाडि बढ बाबु भनेर भन्नुपर्छ। हरे कृष्ण
हरे कृष्ण हरे
कृष्ण कृष्ण
हरे हरे
हरे हरे, हरे राम
हरे राम
हरे राम
हरे राम
राम राम
राम राम हरे हरे।
हरे हरे। अब ननिदाम रे। त्यसरी भगवानले नरसिंह भगवानले प्रहलादलाई भन्नुभयो, हामीले हाम्रो घरमा एउटा सन्तान भक्त भएछ भने, अझ भागवतमा त के भनिएको छ भने जति टाइम हामीले भागवतम श्रवण गर्छौँ हाम्रा पितृलोकमा भएका पितृहरू रमाउनुहुन्छ अरे, सबैले उहाँलाई पूजन गर्नुहुन्छ अरे अरू पितृहरूले, र उहाँहरूले एकदमै मिठा मिठा भोजन फिस्ट मनाउनुहुन्छ। हामीले जति टाइम भागवतम श्रवण गरेका छौँ हाम्रा पितृहरू उहाँ उद्धार भइराखेको हुन्छ भनेर भागवतमा भनिएको छ। त्यसैले भगवान कृष्णको शुद्ध भक्ति गर्न हामीले प्रयास गर्नुपर्छ। अनि अझ भीष्म पितामह मृत्युशय्यामा सुतिराख्नु भएको थियो। अनि त्यति बेला उत्तरायणीको समय आएको थियो, मकर सङ्क्रान्तिको समय आएको थियो, पवित्र समय आएको थियो। त्यो पवित्र समयलाई सदुपयोग गर्ने भनेर सम्पूर्ण योगीजनहरू, ऋषिजनहरू, महात्माहरू त्यो समयमा आफ्नो शरीर छोड्ने भनेर उहाँहरू त्यो समयलाई कुर्नुहुन्थ्यो। त्यति बेला भीष्म पितामहले पनि यो अनुकूल समय छ है, यो पवित्र समय छ है भनेर आफू मृत्युशय्यामा भइरहेको बेलामा उहाँले शरीर त्याग्ने इच्छा गर्नुभयो। अनि त्यति बेला पाण्डवहरू युधिष्ठिर महाराज लगायत भीष्म पितामह भएको ठाउँमा जानुभयो। अनि त्यही समयमा भगवान कृष्ण पनि जानुभयो र भीष्म पितामह भन्नुहुन्छ, हे युधिष्ठिर, तिमीहरू पाँचैजनाले भित्रैबाट आफ्नो हृदयबाटै भगवान कृष्णलाई चाहन्थ्यौ। तिमीहरू भगवान कृष्णको शुद्ध भक्त हौ। म त हेर न अधर्मको पक्षबाट लडिराखेको थिएँ।
म त आतताई नै थिएँ र युधिष्ठिर, मैले यिनै हातले त्यस्तो चिन्मय भगवान कृष्णको शरीरमा अनगिन्ती बाणहरू छोडेँ। मैले भगवानको कवच तोडेँ, चिन्मय शरीरबाट भगवानको शरीरबाट रगतको खोलो बगाएँ यी पापी हात हुने र युधिष्ठिर महाराज, हेर छोरा, तिमीहरू भगवानको महान भक्त भएको कारणले आज कृष्ण सम्बन्धको नाता तिमीहरूको म त पितामह हुँ होइन र छोरा। अनि पितामहको नाता भएको कारणले भगवानले सोच्नुभयो होला, पाण्डवहरूका पितामह आज शरीर छोड्दैछन्, आज मैले उनलाई दर्शन दिनुपर्छ भनेर भगवान आज मलाई दर्शन दिन आउँदै हुनुहुन्छ। सम्बन्धलाई कसरी निभाउनुहुन्छ हेर छोरा कृष्ण भगवानले भनेर भीष्म पितामह भन्नुहुन्छ। त्यही भएर हामी जे चाहना भए पनि हाम्रा राम्रा विचार होस् नराम्रा विचार होस्, जे भए पनि हामी कृष्णको पक्षमा, कृष्णको शरणमा, कृष्णको भक्ति गऱ्यौँ भने हामीले हाम्रा राम्रा विचार भए भगवानले स्वीकार्नुहुन्छ, नराम्रा विचार भए भगवानले प्रेम दिनुहुन्छ, आफ्नो चरण दिनुहुन्छ अनि वैकुण्ठ धाम पनि दिनुहुन्छ। आफ्नो प्रेम दिएर उहाँले नराम्रो हाम्रो हृदयमा भएका नराम्रा विचारहरूलाई पखालेर उनीहरूलाई ती नराम्रा विचारहरूलाई धोई पखाली गरेर आफ्नो प्रेम दिएर भक्तलाई आनन्दित दिनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। नराम्रो सोच विचारहरू त यो दिमागमै आउनबाट हटाइदिनुहुन्छ। त्यस्तो करुणाले भरिएको हाम्रो भगवान कृष्ण हुनुहुन्छ। यस्ता भगवान कृष्णको हामीले सदा सर्वदा भक्ति गर्नुपर्छ। हेर्नुहोस्, भगवानको चरणलाई कहिल्यै पनि छोड्न हुँदैन। हाम्रो मनुष्य जीवनलाई सार्थक बनाउने हो भने भगवान कृष्णकै भजन गर्नुपर्छ, भक्ति गर्नुपर्छ। यस्तै एउटा कामी व्यक्ति हुनुहुन्छ, यस्तै कामना लिएर आउनुभएको छ भागवतमको 4 स्कन्धमा। यो ध्रुव महाराजको कथा छ। हेर्नुहोस्, अब ब्रह्माजीका पुत्र मनु महाराज थिए। ब्रह्माजीको आधा अङ्गबाट मनु महाराजको जन्म भयो, आधा अङ्गबाट शतरूपाको जन्म भयो। अनि उहाँ त्यस्ता मनु महाराजका पुत्र दुईवटा पुत्र थिए, एउटा उत्तमपाद र अर्का प्रियव्रत थिए। मनु महाराजका दुईटा छोरा थिए, एउटा छोराको नाम उत्तमपाद थियो भने दोस्रो छोराको नाम प्रियव्रत थियो। उत्तमपादले विवाह गर्नुभयो। हेर्नुहोस्, अब मनु महाराज भन्ने बित्तिकै मनु महाराजको पनि हामीले अलिकति व्याख्या गरौँ। मनु महाराज भगवानको अंशको अंश हुनुहुन्थ्यो। ब्रह्माजीलाई कसले जन्म दिनुभयो? विष्णु भगवानले जन्म दिनुभयो। अनि विष्णु भगवानले ब्रह्माजीलाई जन्म दिनुभयो, ब्रह्माजीले मनु महाराजलाई जन्म दिनुभयो। भनेपछि अंशको अंशबाट जन्मिएका मनु महाराज हुनुहुन्थ्यो। मनु महाराजको मनु भनेर नाम उच्चारण गर्न साथ अथवा मनु महाराजलाई सम्झिने हो भने पनि हाम्रा सम्पूर्ण क्लेशहरू समाप्त हुन्छन् भनेर भनिएको छ। 24 अवतारमा मनु महाराज पनि एक अवतार हुनुहुन्छ है। अनि उहाँ एकदमै भगवानको महान भक्त हुनुहुन्थ्यो। उहाँले 71 चतुर्युग भगवानको बारेमा श्रवण गर्नुभएको थियो, भागवतम श्रवण गर्नुभएको थियो। हेर्नुहोस्, हामीले एकछिन श्रवण गर्दाखेरि नि निन्द्रा लागिहाल्छ। फेरि चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, ल
चञ्चल भयो मन, चञ्चल भयो मन,
लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन,
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
हामीले हरि हरि नारायणम, हामीले एकछिन भागवतम सुन्न बस्दा हेर्नुहोस् निन्द्राले छपक्कै पार्छ, यति निन्द्रा आउँछ।
भजौ राधे श्याम, भजौ राधे श्याम,
हामीले एकछिन भागवतम सुन्दाखेरि पनि हामीले धेरै धेरै सुने भनेर हामीमा घमण्ड छन्। तर पनि मनु महाराजले 71 चतुर्युग निरन्तर भागवतम सुन्नुभएको थियो। 71 चतुर्युग भनेको एक चतुर्युगमा 43,20,000 हुन्छ। हेर्नुहोस्, एक चतुर्युगमा 43,20,000 हुन्छ। त्यस्ता चतुर्युग मनु महाराजले 71 पटकसम्म उहाँले 71,000 पटकसम्म उहाँले भागवतम निरन्तर श्रवण गर्नुभएको थियो। त्यस्ता मनु महाराज हुनुहुन्छ। त्यस्ता मनु महाराजको कथा हामीले सुन्न पाएका छौँ। भनेपछि यस्ता मनु महाराजको कथा सुन्दा हामीले ध्यान दिएर आँखालाई खोली खोली एकदमै ध्यानपूर्वक श्रवण गर्नुपर्छ। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन,
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन,
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
भजौ राधे श्याम, भजौ राधे श्याम, संसारमा आएको यही हो हाम्रो काम।
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन,
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन,
चञ्चल भयो मन,
चञ्चल भयो मन, चञ्चल भयो मन,
लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरि हरि नारायण। मनु महाराजका दुईटा छोरा हुनुहुन्थ्यो। एउटा छोराको नाम प्रियव्रत थियो, जेठा छोराको नाम भने कान्छा छोराको नाम उत्तमपाल थियो। उत्तमपालले विवाह गर्नुभयो। विवाह गरेपछि ऊ श्रीमतीको नाम सुनीति थियो। सुनीतिलाई उत्तमपालले विवाह गर्नुभयो। विवाह गरेर दरबारमा ल्याउनुभयो। विवाह गरेपछि उहाँबाट सन्तान भएनन्। हेर्नुहोस्, अनि सुनीतिले भन्नुभयो कि हे राजन, राजाले त धेरै विवाह गर्न सक्नुहुन्छ, विवाह गर्न पाइन्छ, ममा केही पनि आपत्ति छैन, हजुर विवाह गर्नुहोस्, राजाका त सन्तान हुनुपर्छ भनेर सुनीतिले भन्नुभयो। हेर्नुहोस्, अनि सुनीतिको इच्छा अनुसार राजा उत्तमपालले विवाह गर्नुभयो। अब विवाह गरेर ल्याउनुभयो। विवाह गरेर ल्याएपछि ती कान्छी श्रीमतीको नाम सुरुचि थियो। अब सुनीति भनेको जो पतिको आज्ञा अनुसार हिँड्छ, शास्त्र अनुसार हिँड्छिन्, धर्म अनुसार हिँड्छिन्, आफ्नो संस्कारलाई पालन गर्दै हिँड्छिन्, त्यसलाई सुनीति भनिन्छ। सुरुचि भनेको आफ्नो इच्छाले हिँड्ने, आफूलाई जे मन लाग्छ त्यही गर्ने, पतिको आज्ञालाई पनि पालन नगर्ने, शास्त्रको आज्ञालाई पनि पालन नगर्ने, भगवानले दिएका नियमहरूलाई केही पनि पालन नगर्ने, आफ्नो जे इच्छा लाग्छ त्यही गर्ने, जे मनमा आउँछ त्यो गरिहाल्नेलाई के भनिन्छ? सुरुचि भनिन्छ। आफ्नो रुचि अनुसार चल्नेलाई सुरुचि भनिन्छ भने शास्त्रको नियम संस्कार आफ्नो पतिको आज्ञा अनुसार, समाजको नियम अनुसार, संस्कार अनुसार, धर्म अनुसार हिँड्नेलाई सुनीति भनिन्छ। हेर्नुहोस्, अब सुरुचिलाई विवाह गरेर ल्याउनु भयो उत्तमपालले। विवाह गरेर लिएर घरमा आएपछि सुरुचिले भनिन् कि हे पतिदेव, हजुरको घरमा भएको यो नारी को, यो स्त्री को हो भनेर सुरुचिले सोधिन्।
उत्तमपादले भन्नुभयो, यी मेरी जेठी श्रीमती सुनीति हुन्, तिम्री दिदी हुन् भनेर राजाले भन्नुभयो। जब राजाले भन्नुभयो सुरुचि, अब उसको त आफ्नो इच्छा अनुसार आफ्नो रुचि अनुसार चल्ने थिइन्। अनि उनले तत्कालै भनिन् कि हे राजन, यो घरमा कि म बस्ने कि भने हजुरकै जेठी श्रीमती सुनीति बस्ने, दुइटै हामी नबस्ने, कि मलाई राख्नुहोस् कि भने हजुरको जेठी पत्नी सुनीतिलाई राख्नुहोस् भनेर सुरुचिले भनिन्। त्यसो भनेपछि राजाले सोच्नुभयो, भक्कसे विवाह गरेर ल्याएकी श्रीमती घर पनि पस्यालिहालेकै छैनन्, घरमा पसेकै छैनन्। अब फेरि राजाको सुरुचिप्रति अलिकति प्रेम पनि बढी थियो, अब राम्री थिइन्, सुन्दरतामा राजा आसक्त भएका थिए। अनि राजाले भने कि ठिक छ, यसैलाई म जेठी श्रीमतीलाई नै निकालिदिन्छु भनेर राजाले तत्कालै निर्णय लिनुभयो र राजाले सुनीतिलाई घरबाट निकालिदिनु भयो। घरबाट मात्रै नभइकन उहाँले राज्यबाटै निकालिदिनु भयो। हेर्नुहोस्, अब हिजोसम्म सुनीति आफ्ना सम्पूर्ण दास दासीको अगाडि मालिकिनी भएर बस्नुभएको थियो। आज सुनीतिको दिन यस्तो आयो कि दरबारबाट झुपडीमा जानु पर्यो। जङ्गलमा झुपडी बनाएर उहाँ बस्नुहुन्थ्यो, त्यस्तो दिन आयो। हामीले पनि कहिल्यै पनि मान पायौँ, पैसा कमायौँ भनेर कहिल्यै पनि मात्तिनु हुँदैन, अभिमान गर्न हुँदैन, अनि हामीलाई दुःख पर्यो भनेर पिर पनि मान्न हुँदैन। हेर्नुहोस्, अब हरिश्चन्द्र जस्ता राजा, चक्रवर्ती राजा हुनुहुन्थ्यो, उहाँ पृथ्वीको चक्रवर्ती राजा हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो, कहिल्यै पनि हरिश्चन्द्रले ढाँट्नु भएन। त्यस्ता राजालाई पनि काशीको बजारमा आफ्नो पत्नीलाई बेच्नु पर्यो, आफ्नो छोरा रोहितलाई बेच्नु पर्यो, अनि आफू पनि बिगिनु पर्यो। हेर्नुहोस्, कहिल्यै पनि यो जीवनको भरोसा छैन। आज हामी धन सम्पत्ति कमाएर हामीलाई एकदमै ठुलो पद पाएर हामी कहिल्यै मात्तिनु पर्दैन, मात्तिनु हुँदैन, अभिमान आउनु हुँदैन। यो जीवन सुख र दुःखले भरिएको छ। अब एउटा किताब जस्तो हो अरे यो जीवन भनेको। एउटा किताबमा एउटा पानामा सुख लेखिएको छ, अर्को पाना खोल्यो भने त्यहाँ दुःख पनि लेखिएको छ। हेर्नुहोस्, यो जीवन भनेको सुख र दुःखले भरिएको हो। भगवान भगवद् गीतामा भन्नुहुन्छ, मात्र स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगन पाएन अनित्य तान तितिक्षसु भारत। हे कुन्ती पुत्र, सुख र दुःख, जाडो र गर्मी आउने र जाने यो क्रम हो, यो आउने र जाने नै गरिरहन्छ। सुख र दुःख भनेको आउने र जाने जाडो र गर्मी ऋतु जस्ता हुन्। यी अस्थायी हुन्, यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। यस्तो दुःखलाई, यस्तो बोधलाई देखेर हामी कहिल्यै पनि विचलित हुनु पर्दैन, हुनु हुँदैन र हाम्रो नियम, हामीले गर्नुपर्ने कर्तव्यलाई कहिल्यै पनि छोड्नु हुँदैन अर्जुन भनेर भगवान कृष्ण भन्नुहुन्छ। दुःख र सुख आएको आए हुन्छ। हेर्नुहोस्, आज सुख छ भने भोलि दुःख हुन्छ, भोलि दुःख भयो भने आज सुख हुन्छ। यो कति राम्रो भन्नुभएको छ भने एउटा किताबका पन्ना हुन्, एउटा पन्नामा सुख लेखिएको छ, अर्को पाना पल्टाउँदाखेरि दुःख लेखिएको छ। यो दुःख र सुखले भरिएको यो सागर हो। हामी यहाँबाट उम्कन चाहने हो भने हाम्रो घर वैकुण्ठ जानको लागि हामीले भक्ति गरेर, हामीले भगवान कृष्णको भजन गरेर, भगवानको पवित्र नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस्तो भगवानको पवित्र नाम जप गर्दै हामीले नीतिपूर्वक हामीले कर्म गरेर, आर्जन गरेर, अनैतिकपूर्वक धन नकमाइकन हामीले सत्कर्म गरेर हाम्रो जीवनलाई अगाडि बढाउँदै हाम्रो प्रारब्धलाई सहन गर्दै भगवानको भक्ति गऱ्यौँ भने हामी भगवानको लोक जान्छौँ। यो संसार भनेको दुःखले भरिएको सागर हो। यो सागरमा भगवानको भक्ति गर्ने व्यक्तिले मात्रै उद्धार गर्न सक्छ, नत्र भने यो कसरी पनि मायामा कचटिएर बसेको हुन्छ, मायाले चपक्कै समातेर बसिएको यो संसार छ, मायाको कब्जामा छ। हेर्नुहोस्, यहाँ हामी जेलमा आएका छौँ। अब कोही धनी होलान्, हामीलाई सुख छ भन्लान्, अब कोही गरिब भएर हामीलाई साह्रै दुःख भयो भन्लान्। अब धनी भए पनि अब यो जेलै हो, जेलमा सुनको हतकडी लाए पनि फलामको हतकडी लाए पनि एउटै त हो नि। बाँधिएपछि फलामले बाँधे पनि भयो, हिरा मोतीले बाँधे नि भयो, सुनको हतकडी लाए नि भयो, जेल नै हो। त्यही भएर कोही धनी कोही गरिब भनेर भन्नु पर्दैन। जसले भगवानको